हजुर को बोल्नुभयो?
हेलो हजुर नमस्कार। हजुर म बिएमटी कम्पनीबाट बोल्दैछु। हजुर सुन्नु न, हजुरलाई 25 लाख रुपियाँको चिट्टा परेको छ के?
चिट्टा पऱ्यो रे? कस्तो विश्वासै नगर्ने कुरा गर्नुभयो त।
हो भने कस्तो विश्वास नगर्नु भएको हो। हाम्रो यो बिएमटी कम्पनीले हरेक वर्ष एकजनालाई 25 लाख रुपियाँ दिने गर्छ के। यो वर्षको चाहिँ तपाईँलाई परेको छ। त्यहाँ तपाईँको वरिपरि त कोही छैन नि। हो यो कुरा कसैलाई नभन्नु होला है। अनि त्यो 25 लाख पाउनुको लागि तपाईँले के गर्नुपर्छ भनेर हामीले चाहिँ फेरि फोन गर्छौँ, त्यस पछाडि चाहिँ त्यही अनुसार गर्नु होला।
ल ल हुन्छ हुन्छ, हस् हस्। तरकारी लगाउन पर्यो च्याम्म, अनि तरकारी खान पाइन्छ। कसले फोन गर्यो फेरि? हेलो, हजुर भन्नु त।
हजुर दाइ सुन्नु न, हजुरले त्यो 25 लाख पाउनको लागि हाम्रो एकाउन्टमा 30,000 रुपियाँ जम्मा गरिदिनु पर्यो के।
यतो 25 लाख पाउनलाई चाहिँ मैले तपाईँलाई 30,000 पठाइदिन पर्यो।
हजुर यो फर्मको लागि हो। त्यस पछाडि चाहिँ तपाईँले 25 लाख रुपियाँ तपाईँको एकाउन्टमा हामीले ट्रान्सफर गरिदिन्छौँ।
हो र? होइन होला, त्यो मैले पाउने 25 लाख त मैले पैसा नपठाइ नि पाउँछु होला नि।
हो दाजु, पठाउनै पर्ने हुन्छ। हजुर 30,000 रुपियाँ।
हुन्छ, त्यसो भए मैले 30,000 पठाइदिन्छु है त।
हस् दाजु हस्।
च्याम्म घिरौँलाको सब्जी खान पर्यो। आच्या दसैँ पनि आइसक्यो, चिट्टा परेको थियो 25 लाखको, 30,000 पठाइदिइसकेको छु। फोन गर्दैन त, एकताल आफै फोन गर्नु पर्यो। मोबाइल यहाँ रहेछ, टोपी पनि रहेछ। ट्याम्म यो टोपी लाएर ससुराली जान पर्छ दसैँमा। तिजमा त बुढी माइत गएर बसेछ रिसाएर। बरु एकताल चिट्टावालालाई फोन गर्नु पर्यो है त, के भन्दो रहेछ, कहिले पठाइदिन्छ 25 लाख। ल बच्चाले फोन त उठाउँदैन त, एकताल फेरि हान्न पर्यो है त। ल मोबाइल त स्विच अफ पो गर्छ त बच्चाले त, बर्बाद पारो त। दसैँ मनाउन राखेको 30,000 च्याम्मै जाने भयो क्या। मेसेजमा के लेख्यो फेरि? अपरिचित विदेशी नम्बरहरूबाट आएको फोन नउठाउनुहोला, ठगीको नियत र चिट्टा परो भन्दै ठग्ने भएको कारणले गर्दा। ल बर्बाद भयो त, दसैँ मनाउन राखेको 30,000 त गयो त मेरो, के गर्ने होला त अब, बर्बाद बनायो बर्बाद। पुलिसलाई खबर गर्न पर्यो, यो सबै घटना बताउन पर्यो, कतै पैसा फिर्ता आइहाल्छ कि।
यति पैसा उठेछ, अब विदेशतिर गएर मोज हान्नुपर्छ।
तँलाई हरामी।
के थियो यो ठगी दुनियाँलाई चिट्टा परेर फोन गर्ने।
अब खोरमा खान्छस्। हाँसिहाल्नुहोस् पहिला नै। ल भयो।
ल
एक्सन।
ल आऊ भाइ आऊ।
एक्सन। तँलाई हरामी।
होइन, म त्यो दुनियाँलाई फोन गरेर म गएर त्यो चिट्टा परेर मलाई
अब जान्छस् खोरमा।
अब जानु पर्यो।